यतिबेला रणवीर सिंहको फिल्म धुरन्धरले हलमा तहल्का मचाइरहेको छ। विशेष गरी यस फिल्ममा अक्षय खन्नाले आफ्नो अभिनयका कारण विशेष प्रशंसा पाइरहेका छन्। आदित्य धर निर्देशित फिल्म धुरन्धर वास्तविक जीवनका घटनाहरूमा आधारित छ। यो जासुसी थ्रिलरमा अक्षय खन्नाले 2000 को दशकमा लियारीमा आतंक मचाउने पाकिस्तानी गुण्डा रहमान बालोच उर्फ रहमान डकैतको भूमिका निर्वाह गरेका छन्। आजको यस भिडियोमा रहमान डकैत को थिए भन्ने बारे चर्चा गर्नेछौँ।
Hub International Education, study abroad expert, since 2006.
सन् 1975मा पाकिस्तान कराचीको लियारी क्षेत्रमा जन्मिएका रहमान डकैतको वास्तविक नाम सरदार अब्दुल रहमान बलोच थियो। रहमान सानै उमेरमा अपराध र लागू पदार्थको दुनियाँमा प्रवेश गरेका थिए। उनले 13 वर्षको उमेरमा कसैलाई छुरा प्रहार गरेका थिए भने 15 वर्षको उमेरमा आफ्नी आमालाई घाँटी थिचेर पंखामा झुन्ड्याएका थिए। आफ्नो बुबाको मृत्युपछि रहमानले गिरोहको नियन्त्रण लिए र उनको प्रभाव छिट्टै कराचीभरि फैलियो। 1990को दशकको अन्त्यतिर उनी हाजी लालुको गिरोहमा सामेल भए, जुन लियारीमा सञ्चालन भइरहेको एक प्रमुख आधिकारिक सिन्डिकेट थियो। 2001मा लालु पक्राउ परेपछि रहमानले सम्पूर्ण सञ्चालनको जिम्मेवारी पाए। बिस्तारै रहमानले लियारीलाई आफ्नो गढ बनाए। जनताको अमन सीमित मार्फत आफ्नो क्षेत्रमा प्रभुत्व स्थापित गरे। रहमानले लागु औषध ओसार पसार, जबरजस्ती चन्दा र जुवा यार्केट लगायत लियारीको अवैध अर्थतन्त्रका ठूला भागहरूमा नियन्त्रण सुदृढ गरे। 2001 देखि 2009 सम्म रहमान डाकु पाकिस्तानको सबैभन्दा खतरनाक अपराधी मध्ये एक बने। उनले आफ्ना काका दोस्रो कमान्डर अजय बलोच र उनका कुख्यात सहयोगी बाबा लाडलासँग मिलेर लियारीमा शासन गरेको बताइएको छ। एउटा रिपोर्ट अनुसार रहमानको आदेशमा लाडला र उजैरले आफ्ना शत्रुहरूको काटिएको टाउकोसँग फुटबल खेल्थे। अगस्त 2009मा 34 वर्षको उमेरमा कराची प्रहरीसँगको गोलाबारीमा रहमान मारिएका थिए। त्यसपछि उजैर बालोचले गिरोहको नेतृत्व लिए। धुरन्धरको कुरा गर्दा एउटा दृश्यमा अक्षय खन्नाको बराइन गीतमा विस्फोटक प्रविष्टिले यति हलचल मचाए कि उनी सामाजिक सञ्जालमा चर्चाको विषय बने। अक्षय खन्नाले डाका रहमानको भूमिका निर्वाह गरेका छन्। जानकारका अनुसार रहमान वास्तवमा फिल्ममा देखाइएको भन्दा धेरै खतरनाक थिए। अभिनेता रणवीर सिंहले एक भारतीय जासुसको भूमिका निर्वाह गरेका छन्, जसले रहमानलाई मार्ने काम गर्छन्। फिल्ममा सञ्जय दत्त, अर्जुन रामपाल र आर माधवानको अभिनय रहेको छ।